Bounds.
नायक अनमोल केसीलाई स्टार बनाएको फिल्म होस्टेलको तेस्रो संस्करण होस्टेल ब्याक एगेन बन्ने, सम्पूर्ण छायाङ्कन अमेरिकामा गरिने, के रिपिट होलान् अनमोल केसी? नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, 5 वर्ष अघिको सुपरहिट फिल्म होस्टेलको थर्ड पार्ट बन्ने भएको छ। अहिलेका सबैभन्दा डिमान्डेड स्टार अनमोल केसीलाई नेपाली रजतपटमा स्थापित गराएको फिल्म हो होस्टेल। यो फिल्मले अनमोल केसीलाई स्थापित मात्र गराएन, नेपाली फिल्म हेर्न नजाने कलेज पढ्ने युवा युवतीलाई समेत नेपाली फिल्म हेर्न हलसम्म तान्न बाध्य बनाउने फिल्म पनि हो होस्टेल। 4 वर्ष अघि यो फिल्मको दोस्रो सिरिज होस्टेल रिटर्न्स पनि बनिसकेको छ। होस्टेल रिटर्न्स पनि सुपरहिट भएको थियो, तर अनमोल केसी उक्त फिल्ममा थिएनन्। नायक सुशील श्रेष्ठ उक्त फिल्ममा नायक थिए। अब होस्टेलको तेस्रो सिरिज बन्ने पक्का भएको छ। दुर्गेश फिल्म्स र काफिया फिल्म्सले यो फिल्मलाई निर्माण गर्दैछ। हरेक देशबाट अमेरिका अध्ययनका लागि गएका र होस्टेलमा बसेका युवा युवतीहरूको कथालाई यो फिल्मले पर्दामा उतार्नेछ। यो फिल्मलाई निर्माता सुनिल रावलले निर्देशन गर्दैछन्। रायन राइजको पटकथा तथा संवाद रहेको होस्टेल ब्याक एगेनमा कथा भने निर्देशक सुनिल रावलकै रहनेछ। अगस्त महिनाबाट यो फिल्मको छायाङ्कन सुरु हुनेछ, तर यो फिल्ममा पनि अनमोल केसी नहुने भएका छन्। होस्टेलमा अनमोल केसी थिए, होस्टेल रिटर्न्समा अनमोल केसी थिएनन्, त्यसै गरी होस्टेल ब्याक एगेनमा पनि अनमोल केसी नहुने भएका छन्। सम्भवतः यो फिल्ममा नयाँ कलाकारहरूको अभिनय रहनेछ। यसका लागि केही कलाकार नेपालबाट अमेरिका पुग्नेछन् भने धेरैजसो कलाकार अमेरिकामा नै अडिसनबाट छानिनेछ। होस्टेल र होस्टेल रिटर्न्स जस्तो होस्टेल ब्याक एगेन सफल हुन्छ या हुँदैन त्यो भने फिल्म रिलिज पश्चात नै थाहा हुनेछ। आदरणीय दर्शक महानुभावहरू, होस्टेलको तेस्रो सिरिज होस्टेल ब्याक एगेन बन्ने कुराले तपाईँ कतिको खुसी हुनुहुन्छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र यो सानो रिपोर्ट यहाँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र हिट न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।